बालेनले राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने भनेर जसले राप्रपाको विरुद्ध षड्यन्त्र गरे उनीहरूले अहिले गएर बालेनलाई भन्न पर्यो र राजा ल्याइदेऊ, राज संस्था ल्याइदेऊ भन्न पर्यो। होइन भने हिजो जुन क्षति गरायो चुनावको बेलामा, जे पाए त्यही प्रोपागान्डा गरेर सबै बालेनले गर्छ भनेर सबै कुरा ठेक्का दिएर जुन राप्रपाको भोट घटाउने काम गर्यो, त्यसको नैतिक जिम्मेवारी चाहिँ समाजले तिमीलाई मूल्याङ्कन गर्छ र भोलिको दिनमा त्यही अनुसारको व्यवहार गर्छ भन्न खोजेको हो। अब बाँकी रह्यो बालेनले राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, त्यस्तो कुनै गतिविधि आजसम्म सूचनामा छैन। कुनै दिन त्यस्तो सूचना पाइयो भने छलफल गरौँला।
अपेक्षा छ कि छैन?
अपेक्षा छैन मलाई चाहिँ, मलाई त्यो शङ्का, किनभने यही भन्नु न, पहिले दुर्गा प्रसाईको आन्दोलनमा राजालाई चिठी काट्ने बालेन राजाको भक्त होला र राजालाई ल्याएर स्थापित गर्ला भन्ने कुरो कसरी पत्याउन सकिन्छ?
राजावादीले कसरी भोट हाल्ने?
हजुर,
राजा विश्वास नगरे राजावादीले भोट कसरी हाल्ने?
दिमाग फुस्केर सज्जन मान्छे त त्यस्तो काम गर्दैन, बौलाएपछि त जे पनि हुन्छ नि त मान्छेको, किनभने लहर आएपछि मान्छे बौलाउँछ हेर्नु, किनभने त्यही 15 वर्षदेखि बौलाएकै कारणले त गतिलो एउटा सङ्गठन बनाएको छैन, गतिलो एउटा पार्टी बनाएको छैन, गतिलो एउटा अभियान बनाएको छैन, मान्छेपछि ठुला कुरा गरेको छ, आफूसँगै हिन्दूकै अभियान हिँडिरहेको मान्छेलाई आफैले बदनाम गरिदिएको छ, राजै मानेर हिँडेको मान्छेलाई आफैले बदनाम गरिरहेछ। त्यो त विक्षिप्त मानसिकता हो नि, त्यो प्रतिशत थोरै छ, तिनीहरूलाई बिस्तारै उपेक्षा गरेर हामीले नयाँ समूह बनाएर सही बाटो लिएर जानुपर्छ। राजा चाहिँ बालेनले ल्याउँछ, रास्वपालाई भोट हालौँ भनेर राजाकै नाममा 365 दिन हिँड्ने, के अरे धर्मकै नाममा हिँड्नेहरूले जुन क्याम्पेन चलाए राप्रपाको विरुद्धमा, त्यसलाई जवाफ दिया हो। तिमीले भने बालेनले जितो, ल ल्याएर देखाउ न त हिन्दू राष्ट्र राज संस्था यही बालेन मार्फत आओस् भनेर च्यालेन्ज गरे हो। त्यो कुटनीतिक भाषा हो, त्यो लन्ठुहरूले बुझ्छन् कि बुझ्दैनन् आफ्नो ठाउँमा छ होइन। तर समग्रमा भन्न खोजेको कुरो के हो भने बालेनले राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने भनेर जसले राप्रपाको विरुद्ध षड्यन्त्र गरे उनीहरूले अहिले गएर बालेनलाई भन्न पर्यो र राजा ल्याइदेऊ, राज संस्था ल्याइदेऊ भन्न पर्यो। होइन भने हिजो जुन क्षति गरायो चुनावको बेलामा, जे पाए त्यही प्रोपागान्डा गरेर सबै बालेनले गर्छ भनेर सबै कुरा ठेक्का दिएर जुन राप्रपाको भोट घटाउने काम गर्यो, त्यसको नैतिक जिम्मेवारी चाहिँ समाजले तिमीलाई मूल्याङ्कन गर्छ र भोलिको दिनमा त्यही अनुसारको व्यवहार गर्छ भन्न खोजेको हो। अब बाँकी रह्यो बालेनले राज संस्था ल्याउने, हिन्दू राष्ट्र ल्याउने, त्यस्तो कुनै गतिविधि आजसम्म सूचनामा छैन। कुनै दिन त्यस्तो सूचना पाइयो भने छलफल गरौँला।
अपेक्षा छ कि छैन?
अपेक्षा छैन मलाई चाहिँ, मलाई त्यो शङ्का, किनभने यही भन्नु न, पहिले दुर्गा प्रसाईको आन्दोलनमा राजालाई चिठी काट्ने बालेन राजाको भक्त होला र राजालाई ल्याएर स्थापित गर्ला भन्ने कुरो कसरी पत्याउन सकिन्छ?
राजावादीले कसरी भोट हाल्ने?
हजुर,
राजा विश्वास नगरे राजावादीले भोट कसरी हाल्ने?
दिमाग फुस्केर सज्जन मान्छे त त्यस्तो काम गर्दैन, बौलाएपछि त जे पनि हुन्छ नि त मान्छेको, किनभने लहर आएपछि मान्छे बौलाउँछ हेर्नु, किनभने त्यही 15 वर्षदेखि बौलाएकै कारणले त गतिलो एउटा सङ्गठन बनाएको छैन, गतिलो एउटा पार्टी बनाएको छैन, गतिलो एउटा अभियान बनाएको छैन, मान्छेपछि ठुला कुरा गरेको छ, आफूसँगै हिन्दूकै अभियान हिँडिरहेको मान्छेलाई आफैले बदनाम गरिदिएको छ, राजै मानेर हिँडेको मान्छेलाई आफैले बदनाम गरिरहेछ। त्यो त विक्षिप्त मानसिकता हो नि, त्यो प्रतिशत थोरै छ, तिनीहरूलाई बिस्तारै उपेक्षा गरेर हामीले नयाँ समूह बनाएर सही बाटो लिएर जानुपर्छ।
हजुर, धार्मिकसँगै राजनीतिक व्यक्ति भएको कारणले पनि मैले सोध्न चाहेँ, पछिल्लो समयमा जसरी हेटौडा उद्योग लगायत पुराना उद्योगहरू सरकारले खोल्छौँ भनेको छ र अन्य सरकारका काम कारबाहीहरूलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ व्यक्तिगत?
होइन, त्यस्तो जे जे खोल्ने नि हुन्छ, जे जे खोल्ने नि हुन्छ, तर व्यापारीलाई चाहिँ बन्द गर्दै जाने, थुन्दै जाने। जसले उदाहरणको लागि हेटौँडा कपडा उद्योगले चाहिँ 10,000 मान्छेलाई रोजीरोटी देला, तर 20,000 मान्छेलाई रोजीरोटी दिएको व्यापारीलाई चाहिँ चाहिने नचाहिने आरोप लगाएर थुनेर त्यो व्यापार डुबाइदिने, अनि मल्टिनेसनल कम्पनीलाई ल्याएर नेपालका गाउँ गाउँ पुर्याइदिने विदेशीका प्रोडक्ट चाहिँ। जस्तो भन्नु न, अहिले हरेक नेपालीले गाउँ गाउँमा बसेर विदेशी टुथपेस्टबाट दाँत माझेर कुला गरेर थुक्छ भने हरेक बिहान चाहिँ 2 करोड कुला गरेर थुक्छ, 2 करोड मान्छेले दाँत माझ्छन् भने कुला गरेर थुक्छ, हात धुन्छ विदेशी साबुनले भने पखाल्दाखेरि 2 करोड रुपियाँ पखालिरहेछ। त्यतातिर ध्यान नदिने, केही सीमित सस्तो नारा जस्तो बहुदलीय दलहरूले गरेको गल्तीलाई सच्याउने नाराले मात्र देश फाइदामा जाँदैन। तर नेपाली उद्योग खोलेकोमा फेरि शुभकामना छ, त्यो राम्रो कुरा हो, त्यो जति सक्दो बढी खोल्नुपर्छ, जति सक्दो बढी अगाडि लिएर जानुपर्छ, त्यसलाई हामीले प्रशंसै गर्छौँ, राम्रो कामलाई हामीले प्रशंसै गर्छौँ।
समग्र रूपमा अन्तिममा यहाँको सन्देश के हुन्छ सरकारलाई?
सरकारलाई केही सन्देश छैन। यो सरकार बिचरा 5-5 वर्षमा कसले बनाउँछ, कसरी बन्छ, त्यो सरकारमा जाने मान्छेलाई म सरकारमा जान्छु भन्ने नि चुनाव अगाडि थाहा हुँदैन क्या। त्यही भएर यहाँ सरकारलाई भन्नुपर्ने कुरो के पनि छैन, सरकार त अस्थिर कुरा हो, भोट हाल्ने जनतालाई चाहिँ भन्ने हो।
होइन, भोट तपाईँले हेर्नु, भोट राप्रपाका समर्थनले पनि हाले, तर अहिले सरकार एक्लो भएको अनुभूति छ भनेर प्रधानमन्त्रीले भनेका छन्। यस खण्डमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
होइन, उहाँ सुरुदेखि नै एकल काटे हो, उहाँ भविष्यमा नि एक्लै नै हुने हो, उहाँको कुरा पनि नगरौँ। उहाँलाई त्यो ठाउँमा पुर्याउने पनि जनता हुन् होइन, अहिले भरिभरि सरकार चेन्ज गराउने पनि जनता हुन्, राम्रो पार्टी बनाउने नबनाउने पनि जनता हुन्। त्यही भएर मैले जनतालाई के भन्न चाहन्छु भने तिजमा गएर बरक बरक उफ्रिने 11-12 लाख महिलाहरू गएर भोट हाल्ने धर्मनिरपेक्ष दललाई, शिवरात्रिमा लाखौँ मान्छेहरू पशुपति घुम्न जाने भोट हाल्ने धर्मनिरपेक्ष दललाई, बुद्ध जन्मेकोमा गर्व गर्नुपर्छ भन्ने भोट हाल्ने धर्म नमान्ने दललाई। त्यही भएर नागरिकमा समस्या छ। नेपाली नागरिकले आफ्ना पितृलाई कुललाई सम्झेर कहिलेदेखि आफ्नो पाप सच्याउने हो? धर्मछाडा पार्टीलाई भोट हालेर घरिघरि अयोग्य मान्छेहरू सत्तामा पुर्याउने नेपाली नागरिकलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्नै छोरा नाति पनातिले दुःख पाउने शासकहरू छानेर तपाईँले 7 सालदेखि अहिलेसम्म अपराध गरिसक्नुभयो। अबको दिनमा त्यस्तो नगर्नलाई कुन व्रत बस्दा तपाईँहरूको बुद्धि आउँछ, त्यही व्रत बस्नुहोस् र बुद्धि सच्याउनुहोस् भन्ने। अब स्यालोहरूलाई सँग मन पर्दैन, त्यो मूर्ति पनि मन पर्दैन, स्वभाव पनि मन पर्दैन, गतिविधि पनि मन पर्दैन। त्यही भएर अब यो नेपाली जनतालाई म अरू केही भन्दिनँ, स्यालोहरू फ्याउराहरूलाई भोट नहाल्नु, धर्म मान्ने, अलिकति आँटिला साहसिला गतिला मान्छे छान्नु, नत्र अगतिलाको हातमा देश गयो भने हाम्रो दिनदिन दुर्दशा हुन्छ।
झन्डै दुई तिहाई दिइसके, संसद पुगिसके, तपाईँहरू अझै सडकमा हुनुहुन्छ।
होइन, दुई तिहाई यस्तो दुई तिहाई त हिजो माओवादीको पनि आएको थियो, नेकपाको पनि आएको थियो, काङ्ग्रेसको पनि कुनै बेला धेरै आएको थियो। यो जसो जसो बराजु उसै उसै नाति, हेर हेर बराजु मुसाको ताती भने जस्तो नेपाली जनताले जहिले पनि प्रलोभनमा परेर भ्रममा परेर जहाँ पाए ती भोट हाल्छन्। 7 सालदेखि नेपाली जनताले भोटै हालिरहेको हो, देश बने छैन। अहिलेको भोट हालाइबाट पनि देश बन्छ भन्ने ग्यारेन्टी हामीले लिन सक्दैनौँ। जुन दिन लिन्छौँ त्यो दिन भनिहाल्छौँ।
सिंहदरबारको नामै परिवर्तन गर्नुपर्छ, अब धेरै ठाउँको नाम परिवर्तन भइसक्यो भनेर राज्य समिति सभापति हरि ढकालले भनिसके।
अब सुन्न, यस्तो क्या गर्ने नि त्यस्तै हो, जात जात लडाउने, धर्म धर्म लडाउने, थर चेन्ज गराउने, ठाउँको नाम चेन्ज गराउने, सिंहदरबारको नाम चेन्ज गराउने, उत्पादन गरौँ आउँदैन, रोजगारीको सृजना गरौँ आउँदैन, होइन, कुनै काम गरेर खाउँ बानी छैन, बानी बिग्रिया छ। अनि यस्तै यस्तै उरन्ठौला कुरा गरेर जनतालाई भ्रमित पारिराख्ने, अनि उल्टो बरु त्यो गरिब जनतालाई झन् करमाथि कर थपेर दुःख दिइरहने। अब यस्तै यस्तै हो नजान्नेहरूले गर्ने। त्यही भएर जान्नेहरू छान्नलाई चाहिँ नेपाली जनता आफै अग्रसर हुनुपर्छ।
त्यो सिंहको नाम फेर्नु पर्नेमा चाहिँ राप्रपाको किन आपत्ति हो? तपाईँहरूको प्रवक्ताले त सिधै उहाँलाई गोबरै भन्नुभयो होइन,
होइन, सुन्नु न, यो कहिले गाई के अरे सुन्न, कहिले राष्ट्रिय जनावर चेन्ज गर्ने, कहिले झन्डा चेन्ज गर्ने, कहिले सिंहदरबारको चेन्ज गर्ने, कहिले नेपालको नाम चेन्ज गर्ने, यी सबै अराष्ट्रिय तत्त्व हुन्। यिनीहरूलाई संस्कार, संस्कृति, सभ्यता, इतिहास भन्ने कुरामा गर्वै छैन। आफ्नो ऐतिहासिक धरोहरहरूलाई जोगाउनलाई योगदान गर्नुपर्नेमा बनेको कुराहरू परिवर्तन गरेर ब्रान्ड नयाँ ल्याउँदैमा केही पनि हुँदैन नि त। चरित्र नयाँ चाहियो क्या, चरित्र चाहिँ समाजसेवी चाहियो, जनताको सेवा गर्ने खालको चाहियो, रोजीरोटीको व्यवस्थापन गर्न पर्यो, रोजगारीको सृजना गर्न पर्यो, राष्ट्रिय उद्यमशीलता बढ्न पर्यो, हामीले नेपालमै बसेर कमाउनु पर्यो, घर परिवार चलाउनु पाउनु पर्यो, हामीलाई विदेशीको नोकर बन्नु नपरोस्, त्यतातिर ध्यान जानु पर्यो। नचाहिने नचाहिने कुरा गर्नु भनेको राष्ट्रियतालाई कमजोर बनाउनु मात्र
तर सिंहलाई तपाईँहरूले राजासँग सायद त्यो साङ्केतिक रूपमा बुझ्नुभयो र त्यसकारण तपाईँले विरोध गर्दै हो।
होइन। सिंह भनेको चाहिँ राजासँग मात्र सम्बन्ध होइन, तपाईँ हामी पनि साहस होइन, पराक्रमको एउटा प्रतीकको रूपमा मानिन्छ। त्यसलाई त्यो राजा मात्र साहसी हुने होइन, जनता पनि साहसी हुने हो। जनतै लडेर देश बन्या हो, राजालाई पनि हिजो जनतैले साथ दिया हो। त्यही भएर त्यो जे भए पनि जस्तो जुन बेलामा जे सोचेर जसले नाम राखे त्यो हाम्रो इतिहास हो। त्यो इतिहासलाई चेन्ज फेन्ज गर्ने कुराहरू स्वीकार्य हुँदैन।
जस्तो तपाईँको अध्यक्षले चितवनको महाधिवेशनै गएर भन्नुभएको थियो, राप्रपाका मान्छेहरू हिन्दू धर्मावलम्बीको भोट पनि रासपालाई गएको छ भन्नुभएको थियो, है? सबै रासपा के राप्रपाका मान्छेले पनि हालेको थियो। अब सम्भव देख्नुहुन्छ हिन्दू राष्ट्र तपाईँले चाहेको राज संस्थाका एजेन्डाहरू अहिलेको सरकारबाट?
होइन, अध्यक्षले चाहिँ भनेको चाहिँ त्यो जसले चुनावको बेलामा राप्रपालाई भोट नहाल, राजा चाहिँ बालेनले ल्याउँछ, रासोपालाई भोट हालौँ भनेर राजाकै नाममा 365 दिन हिँड्ने, के अरे धर्मकै नाममा हिँड्नेहरूले जुन क्याम्पेन चलाए राप्रपाको विरुद्धमा, त्यसलाई जवाफ दिया हो। तिमीले भने बालेनले जितो, ल ल्याएर देखाउ न त हिन्दू राष्ट्र राज संस्था यही बालेन मार्फत आओस् भनेर च्यालेन्ज गरे हो।
धर्मनिरपेक्षता लाद्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई स्वीकारेको छैन। र किन राष्ट्रिय प्रजातन्त्र पार्टीले स्वीकारेको छैन भन्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र मुद्दा होइन, यो देशको, यो धर्म संस्कृतिको र सिङ्गो सुशासन यो पनि एउटा नियम हो। नेपाली देशवासीले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा हिन्दू राष्ट्र राज संस्था भन्नुहुन्छ, तर यो पनि एक हिसाबको नियम हो। सनातनी धर्म जुन हिन्दू धर्म संसारमा कहीँ पनि छैन। यो भनेको पैसामा बिकेर, रोजगारमा बिकेर आएको धर्म होइन, यो सनातन धर्म हो। यो कलश यात्राले राष्ट्र राष्ट्रियताको गौरव सँगसँगै यो देशमा सुशासनको लागि टेवा पुग्छ। यो धर्म संस्कृति भनेको हिन्दू धर्मको मात्र यो गरिमा होइन, यो सिङ्गो देशको गरिमा हो, यो सिङ्गो सुशासनको एउटा आभास हो भन्ने कुरा यसरी हामीले बुझ्दै आएको छौँ। र हामीले सदैव गर्दै आएको छौँ र योभन्दा पछाडि पनि गर्दै जानेछौँ। जबसम्म देशमा हिन्दू राष्ट्र र राष्ट्र संस्था स्थापना हुँदैन, यो नालायकहरूले लादिएको धर्मनिरपेक्षता भन्ने कुरा शब्द जबसम्म हामीले संविधानमा संस्थागत गर्दैनौँ तबसम्म हाम्रो यस्ता क्रियाकलापहरू चलि नै रहन्छ। यो निरन्तर क्रिया हो एउटा।
अलिकति फरक विषयवस्तु जोड्न चाहेँ, किनकि यहाँ राजनीतिप्रति पनि चासो राख्ने व्यक्ति भएका कारणले पछिल्लो समयमा सिंहदरबारको नाम परिवर्तन गर्नुपर्छ भनेर सत्ता पक्षका अझै भनौँ न जिम्मेवारी पदमा बसेका राज्य समितिका सभापति हरि ढकालले सिंहदरबारको नामै परिवर्तन गरेर अनामनगर दरबार राखौँ भनिराखेका छन्। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ?
यो देश र माटो सुहाउँदो छैन। देशमा सङ्घीयता र गणतन्त्र लाद्यो। एमाले, कङ्ग्रेस, माओवादी मात्र होइन, रासोपा पनि अब त्यो धारबाट बाहिर बाहिर गएन। यो देशको सुशासनको पक्षमा रहेन। विदेशी जसरी एजेन्टको रूपमा अन्य दलले लादिए भन्ने कुरा थियो, उहाँको शब्द जसरी हरि ढकालको कपाल बाहिर कर्ली कर्ली उर्ले एउटा पलाएको छ नि, त्यो भैँसीको पुच्छरको जस्तो कपाल भनेर मैले भन्न सक्ने भएँ। किनभने उहाँको बुद्धि दानव रूपी भयो। देश र सुशासनको पक्षमा जनताको आवश्यकता के हो? शिक्षामा सुविस्ता दिनुपर्ने ठाउँ, स्वास्थ्यमा सुविस्ता दिनुपर्ने ठाउँ, रोजगार सिर्जना गर्नुपर्ने ठाउँमा, नीति निर्माण सिर्जना गर्नुपर्ने ठाउँमा उहाँको बुद्धि चाहिँ जो सिंहदरबार, सिंह भनेको एउटा देशको जङ्गलको जसरी सिंह राजा हुन्छ, त्यसै गरेर देशको राजा बस्ने ठाउँ भएर एउटा सिंह बस्ने भनेर जसरी सिंहदरबार हामीले र हाम्रो पुर्खाको पूर्वजको एउटा गौरव हो, गरिमा हो, त्यसरी नामाकरण भएको विषयलाई सिंहदरबारको ठाउँमा चाहिँ अनामनगर राखिदिने रे भन्न खोजेको के हो? उहाँहरूलाई त्यसको लागि त्यो ठाउँमा पठाएको होइन र जेनजी आन्दोलन त्यसको लागि भएको थिएन। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूसँग तर्क वितर्क गर्नु भन्दाखेरि पनि हामीले देश र समाजको पक्षमा यस्ता व्यक्तिहरू छैनन् भनेर पहिलेदेखि भन्दै आएको छौँ र यो प्रश्न हुँदै गएको छ। हरि ढकालको अभिव्यक्ति उहाँले क्षमा माग्नुपर्छ, मैले निन्द्रामा बरबराएर यो कुरा भन्नुपर्छ, यो देशवासीसँग क्षमा माग्नुपर्छ भन्ने मैले धारणा राख्दछु।
उहाँले सामाजिक सञ्जालमा लेखिसक्नु भएको छ आफ्नो फेसबुकमा, मैले कुनै पनि इतिहासलाई मेटाउन खोजेको होइन, मैले जस्ट सिंह छैन भन्न खोजेको भनेर उहाँले स्पष्टीकरण सामाजिक सञ्जाल फेसबुकमा हिजै लेखेर दिनुभएको छ।
अब उहाँले सिंह छैन र सिंहदरबार राख्नु पर्दैन भन्नुहुन्छ भने त उहाँको मनमा हरि छैन, दया छैन, सुशासनको निमित्त उहाँको धारणै छैन भनेपछि त उहाँलाई नालायक पात्र भन्ने भइहाल्यो नि, होइन र भने केही फरक छ?
एउटा जिम्मेवारी पदमा बसेका मान्छेलाई तपाईँले यसरी अभिव्यक्ति दिन मिल्छ भने
सुन्नुहोस् न, जिम्मेवारी पदमा बसेको मान्छेले राष्ट्र र राष्ट्रियतामाथि आँच आउन बोल्न मिल्नलाई उहाँलाई पठाएको होइन होला नि त। जेनजी आन्दोलन कपी र कलम बोकेर हिँडेका मान्छे मरेको त यो दिनको यो व्यक्तिहरूले यो ठाउँमा गएर यस्ता वक्तव्य दिन्छन्, यस्ता शब्द दिनुहुन्छ भनेर त पठाएको पक्कै होइन होला नि सर, होइन र? तपाईँहरू त चौथो अङ्ग हो नि त। हामी देश र सुशासनको पक्षमा आवाज उठाउने, जसले टेवा दिन्छ त्यसको लागि हामी सदैव कदर गर्छौँ, सम्मान गर्छौँ, सुझाव दिन्छौँ। तर यस्ता नालायक शब्दहरू कसैले निकाल्छ भने हामीले उहाँहरूलाई यो देशको सचेत नागरिकको पनि दर्जा दिनुपर्छ भन्ने मान्यता राख्नुपर्छ भनेर म ठान्दिनँ। त्यो मेरो नैसर्गिक अधिकार हो, म यो देशको सचेत नागरिक पनि हो।
सिंहदरबारको नाम परिवर्तन गर्नु पर्दैन होइन? त्यसो भए
सिंहदरबारको नाम परिवर्तन गर्न पर्ने कुरा कहाँबाट आयो? के खाएर उहाँलाई आउनु आयो बुद्धि क्या? कालापानी लिपोलेको मुद्दा खोइ कहाँ बोल्नुहुन्छ? त्यो देशको चुच्चे नक्सा छिनमा काट्ने भनिरहेछ। उहाँहरूलाई यस्तो यस्तो बुद्धि चाहिँ कसरी आउँछ? अब त राष्ट्रियता मासिँदै गयो। एमाले कङ्ग्रेस माओवादीले धर्मनिरपेक्षता लाद्यो। आज त्यसकै विरोधमा हामी त्यसकै विरोधमा र देशको पक्षमा यो आज कलश यात्रा गर्दैछौँ नि। भनेपछि उहाँहरूलाई चाहिँ यस्तो बुद्धि आउँछ भनेपछि उहाँहरू चाहिँ कसरी एमाले कङ्ग्रेस माओवादीभन्दा चोखो भयो भनेर भन्न सकिन्छ र? जसको क्षमता, जसको योग्यता, जसको दूरदर्शिता छ त्यसलाई हामीले सम्मान गर्ने हो। त्यो चाहिँ राष्ट्रको नेता हुनुपर्छ, त्यो राष्ट्रको माननीय हुनुपर्छ, त्यो राष्ट्र एउटा राष्ट्रको मन्त्री हुनुपर्छ। भनेपछि आज हरि ढकाल एउटा जेनजी आन्दोलनको इच्छा र चाहना, त्यो व्यतिथि, भ्रष्टाचार, अन्याय र अत्याचार चरम बढ्यो भनेर आन्दोलन भयो। उहाँको त एउटा पसिना नि परेको छैन नि, उहाँको परिवारको सदस्यको कारित्व नि हुनु परेको छैन, उहाँको कसैको सिन्दुर पुच्छिन पनि परेको छैन। अनि धमिलो पानीमा माछा मारेर आएका व्यक्तिले यस्तो अभिव्यक्ति दिन्छ भने त्यसको म घोर भर्त्सना गर्दछु।
अब सरकारको काम कारबाहीलाई कसरी हेर्नु भएको छ? अब पुराना उद्योगहरू तपाईँहरूले भन्नुहुन्छ अझै राजाका पालामा बनेका उद्योगहरू भटाभट सुचारू हुने क्रममा छन्, हेटौडा कपडा उद्योग लगायत अन्य उद्योगहरू सुचारू गर्ने भनेर प्रधानमन्त्रीले स्टेटमेन्ट दिएका छन्, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
राजाका पालामा बनेका उद्योग कलकारखानाहरू हिजोका दलले त्यसलाई बिगार्ने काम गरे र राजाकै पालाकोमा बनेका सिंहदरबार, हिजोको गाविस भवन भन्थ्यो, वडा कार्यालय भन्थ्यो, त्यहीँ बसेर रातो कलम चलाउने व्यक्ति फेरिए, तर भ्रष्टाचार फेरिएन। पद फेरियो, पदमा व्यक्ति फेरिए, तर सुशासनको लागि, समाजको लागि र सिङ्गो राष्ट्रको लागि दूरदर्शी योग्यता क्षमता भएको निष्ठाको मान्छे कोही पाएन भन्ने कुरा हामीले यसरी हेरेका छौँ। त्यसले गर्दाखेरि अहिलेको जमानामा 21औँ शताब्दीमा आएर राजाका पालामा खोलिएका उद्योग कल कारखाना त्यतिखेरको तत्कालीन समयलाई ठिक थियो, पर्याप्त थियो, तर त्यसलाई अब कसरी रूपान्तरण व्यवस्थित गर्ने भन्ने कुरा मूलभूत कुरा हो। त्यसले यो सुशासन समाजको लागि टेवा पुग्छ। यसले राजाको पालामा खुलिएको उद्योग कल कारखानालाई व्यवस्थित गरेर मात्र देशवासीलाई रोजगारी सिर्जना गर्न पर्याप्त हुँदैन। योभन्दा पछाडि अहिलेको समय सान्दर्भिक यो सरकारले गरियोस् भन्ने पनि अनुरोध गर्दछु।
किन राम्रो कामलाई समर्थन गर्न नसक्ने, किन विरोधको लागि मात्रै विरोध किन खुसी हुनुहुन्न तपाईँ हेटौडा उद्योग खोलेकोमा?
सुन्नुहोस् न, त्यही त मैले भन्दैछु, खोलेकोमा खुसी छौँ पर्याप्त हुँदैन। राजाको पालामा बनेको संरचनामा बसेर आज व्यक्ति फेरिए, कलमको मसी फेरियो, भ्रष्टाचार गर्ने सोच फेरिएन। जनताले त्यसको लागि व्यक्ति फेरेका होइनन्। त्यो संस्थागत हुनुपर्छ, सुशासनलाई टेवा पुग्नुपर्छ भन्ने धारणा हो। हामीले कसैको पनि राम्रो काम गर्दाखेरि विरोध गरेको छैनौँ। केपी शेरबहादुर प्रचण्डले पनि नालायकी तन्त्र ल्याए, संहिता ल्याए, यो ठिक भएन, देशको लागि सुहाउँदो भएन, हिन्दू राष्ट्र संवैधानिक राष्ट्र संस्थालाई समेट्नुहोस्, यो मर्मलाई बुझ्नुहोस् अनि देश बनाउनुहोस् न। हामी राप्रपाको अध्यक्ष, राप्रपाको व्यक्ति नै प्रधानमन्त्री हुनुपर्छ भनेर हामी त्यो धारणाबाट पनि हिँडेका छैनौँ नि त। तत्कालीन समयमा पनि जसले हिन्दू राष्ट्र राष्ट्र संस्था ल्याउँछ हामी प्रधानमन्त्री स्वीकार्न तयार छौँ। हाम्रो उद्देश्य पार्टीभन्दा माथि देश भनेर हिँडेको भनेर त हामीले प्रष्ट धारणा राखेको छौँ। अनि अहिलेको सरकारलाई मैले वा वा भन्नुपर्ने चाहिँ के हो त? चौथो अङ्ग ग्यासको हाहाकार के छ? तपाईँ घरमा ग्यास छ? मेरो घरमा त छैन। स्वयं रासोपाको माननीयको घरमा ग्यास छैन, अनि उहाँ आफै पनि बाँच्न सक्ने अवस्था छैन भनेपछि देशका जनता, देशका नागरिक कसरी बाँच्लान् त? अहिले यो ग्यासको समस्या कति डरलाग्दो छ। एउटा काठमाडौँको कुनै पनि घरमा औसत रूपमा 3 तला, 5 तला, 8-10 तलाको बिल्डिङ छ, त्यहाँ सयौँको मान्छे चाहिँ कोठामा बसिरहेछन्। अनि ग्यास पाएनन् भने घरबेटीले दाउरा बालेर बस्न, दाउरा बालेर जिन्दगी चलाउँछु, जीविका चलाउँछु भन्दाखेरि घरबेटीले दाउरा बाल्न दिँदैन, राज्यले ग्यास दिँदैन भनेपछि अनि यस्ता यस्ता सोच, यस्ता विचारलाई व्यवस्थित गर्न सकेन भने यो रासोपाको सरकारलाई मैले के थप्पडी बनाइदिनु पर्ने हो र, फुलमाला लगाइदिनु पर्ने हो र, कि मैले लगाएको यो गेरु वस्त्र छ नि के उहाँलाई लगाइदिनु पर्ने हो र? होइन होला नि त त्यो त होइन।
राम्रो कामको समर्थन गर्नु पर्यो भन्ने नाराजको गुनासो हो क्या।
राम्रो काम चाहिँ के गर्यो मलाई भन्नुहोस् न, तपाईँले औँला भाँचेर भन्नुहोस् न, म त्यसमा बहस गर्छु नि त। राम्रो काम के गर्यो?
तपाईँले के देख्नु भएको छ?
जेनजी आन्दोलनको जुन इच्छा, सुन्नुहोस् न, जेनजी आन्दोलनको इच्छा र चाहना मर्म बमोजिम चाहिँ एउटा कपी र कलम बोकेर हिँडेको मान्छे चाहिँ अमर भए, तर त्यसका मर्म त उहाँहरूलाई माननीय र मन्त्री प्रधानमन्त्री फेर्ने थिएन नि त।
मैले भन्दा पनि तपाईँले देखेको कुरा होला।
त्यसमा सुशासनको लागि शिक्षामा सुविस्ता हुनु पर्यो, रोजगारी सिर्जना गर्नु पर्यो भन्ने नै थियो नि त। आज हिजो राज संस्था छँदाखेरि पहिले हिन्दू र मुस्लिम लडेर मान्छे एकजना मरे इतिहास छ र तपाईँहरूले चौथो अङ्गले मलाई प्रश्नाइदिनुहोस्। अनि जेनजी आन्दोलनमा आएको सरकार, रासोपाको सरकार आइसकेपछि यस्ता यस्ता कुराहरू सिर्जना हुन्छ भनेपछि त भोलि जात जात बिच, धर्म धर्म बिच लडाइँ भयो भने त देश कहाँ पुग्छ त? भनेपछि यस्ता कुरालाई विचाराधीन रूपमा हेरिदिनुपर्छ। तर यस्ता कुरालाई हेरेन भने रासोपाको सरकार कुनै यो कसले बनाइदियो त म भन्न सक्दिनँ, जनताले दिएको अभिमत हो। त्यो विश्वासलाई कुठाराघात भयो भने एक त जनताले आन्दोलन गर्छन्, अर्को कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकदेखि सदनसम्म आन्दोलन गर्छ। यो एमाले र कङ्ग्रेस माओवादीसँगलाई त लडेर जुधेर आएको, हतियारसँग लडेर आएको हामी पार्टीको कार्यकर्ता हौँ, हामी चुप लाएर बस्छौँ।